परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै नै हाम्रो प्रभुले हामीलाई कति प्रेम गर्नुहुन्छ है। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई कति प्रेम गर्नुभयो। तपाईँको वचन अनुसार प्रभु तपाईँले मेरो लागि एकमात्र पुत्रलाई दिनुभयो। प्रभु म तपाईँलाई धन्यवाद भन्छु। प्रभु मलाई चुन्नुभयो त्यसको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद येशू।
कहाँ गइरहेको हँ? यत्रो बेरसम्म? हँ? यत्रो बेरसम्म कहाँ थिइस्? के लुकाइरहेको छिस्? यहाँ आइज, यहाँ आइज, देखा देखा, के लुकाइरहेको छिस्? के लुकाइरहेको छिस् तैँले, हँ? के लुकाइरहेको छिस्? हेर, के हो यो? यहाँ आइज, यहाँ आइज, के हो यो? रिनाको पापा यहाँ हेर्नुहोस्, के गल्ती हो यो?
के भयो? के भयो? यो के हो? यो के हो?
यहाँ हेर्नुहोस्।
कहाँ गएको थिइस् तँ, हँ? यत्रो बेर तँ कहाँ गएको थिइस्? हिँड भित्र, तँ भित्र हिँड, तँ भित्र हिँड, तँ भित्र।
जा जा जा, अब तँलाई
तँलाई के पुगेको छैन? हामीले तँलाई यत्रो सबै कुरा दिइसकेको छौँ। तेरो कारणले गर्दाखेरि आज मेरो समाजमा नाम बिग्रिरहेको छ। सम्मान इज्जत मैले यति धेरै कमाएको तैँले सबै नष्ट गरेको छस्। तँलाई के पुगेको छैन? यसलाई सम्झाउ तिमी।
उठ, उठेर बाबाले के भन्दैछ सुन, बुझ।
हँ? तँ त्यो धर्ममा कसरी लागिस् भन्? किन तँ गइस् त्यहाँ?
होइन बाबा,
तैँले विदेशी धर्म अप्नाएको कारणले गर्दाखेरि मेरो यत्रो मान सम्मान इज्जतहरू सबै नष्ट हुने भयो। यत्रो हामीले दुःख कष्ट गरेर जोडेको सबै धन सम्पत्ति अब नष्ट हुने भयो। तैँले आजको दिन यो निर्णय गर, तँलाई विदेशी धर्म चाहिन्छ कि तँलाई यीशु चाहिन्छ कि तँलाई यो घर धन सम्पत्ति सबै कुरा चाहिन्छ? आज तेरो निर्णय म सुन्न चाहन्छु।
यो कसरी विदेशी धर्म भयो? हामी त ख्रिस्टको नजरमा त सबै एउटै नै हौँ। यो विदेशी धर्म होइन। बाटो, सत्य र जीवन त येशू हुनुहुन्छ। उहाँको अगाडि हामी सबै एउटै नै छौँ बाबा।
तैँले त्यो धर्म मानेको कारणले गर्दाखेरि हाम्रो यत्रो मान सम्मान मानिसले थाहा पायो भने के हुन्छ रिनाको आमा? हाम्रो सबै इज्जत बर्बाद भएर जान्छ। यत्रो वर्षसम्म हामीले कमाएको त्यो धन सम्पत्ति शोहरतहरू सबै नष्ट भएर जान्छ। हामीले तेरो निम्ति दुःख गरेको थियौँ तर सबै अब बेकार हुने भयो।
होइन बाबा, मान र इज्जत त यो संसारको लागि मात्रै हो, तर यहाँदेखि उता पनि जीवन छ, त्यो चाहिँ ख्रिस्ट येशूमा मात्रै छ बाबा।
तँ मुख चलाउँछस् मलाई?
सुन, अब तिमी छोरी भनेको पनि छोरा भनेको पनि तिमी नै हो। अब बाबाले जे भन्नुहुन्छ त्यो कुरा गर्नु, बुझ्यो?
होइन होइन, हुँदैन।
तैँले आज यो निर्णय गर, तँलाई हामी चाहिन्छ या यो घर चाहिन्छ कि तँलाई यीशु चाहिन्छ?
बाटो, सत्य र जीवन त येशू नै हुनुहुन्छ। अनि म विश्वास गर्छु बाबा आमा, तपाईँले एक दिन साँच्ची नै ख्रिस्ट येशूलाई पाउनुहुन्छ।
त्यसो भए आजदेखि यसलाई यो घरको ढोका बन्द गरिदियो, यसलाई निकालिदियो, निकालिदियो, यसलाई निकालिदियो। तिमी यता आऊ।